म अगाडि गइरहेछ। पुरुषको लाइन यो हो, यो। हजुरको लाइन।
श्री बाले बोहराज्यूलाई म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विष्णुलाल बुढाज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ग्यालेक्सी 4K TV सम्पादक श्री टेक साईज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी डोल्पा होटल व्यवसायी सङ्घ अध्यक्ष तथा प्रदेश उपाध्यक्ष अर्जुन हेरासनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण जिल्ला कमिटी सदस्यहरू जहाँ हुनुहुन्छ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रूपक कुमारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गर्दछु। लगायत सम्पूर्ण वडा सदस्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष श्री तुलबहादुर विष्टज्यूलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जनजाति महासङ्घ।
जिल्ला अध्यक्ष शेरबहादुर बुढाज्यूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा सङ्घ केन्द्रीय सदस्य तथा जिल्ला युवा परिषद अध्यक्ष वीरेन्द्र बहादुर बुढाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अनेमा सङ्घ अध्यक्ष राजकुमारी थापाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब एकछिन बहुदलीय जनवादप्रति आफ्नो ज्यान आहुति दिने वीर शहीदप्रति हामीले आफ्नो यथास्थानबाट उठेर मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज यस त्रिपुरा सुन्दरी नगरपालिकामा नेकपा एमाले 2079 वैशाख 30 गतेको जनताको निर्वाचित चुनावमा यहाँ हाम्रा मेयर, उपमेयर लगायत वडा अध्यक्ष लगायत सदस्यहरू निर्वाचित भएको र खुसीको साथ यस नगरपालिकामा विजय जुलुस मनाउन आउनु हुने र हुने यस मञ्चका प्रमुख अतिथि अध्यक्षज्यू, विशेष अतिथि र अतिथिगणहरू, पार्टी प्रतिनिधि र यस त्रिपुरा सुन्दरी नगरपालिकाका सम्पूर्ण भूतपूर्व एमाले कमिटीका अध्यक्ष लगायत सदस्यहरू र 11 वडाका बहुमतको साथ विजय गराउनु भएको हुनाले यस त्रिपुरा सुन्दरी मेयर र उपमेयरले घर दैलोमा र बस्ती बस्तीमा उहाँहरूले विकास गर्नुहुनेछ। यदि विकास गर्नु भएन भने तपाईँहरूको गुनासो यस नेकपा एमाले पार्टी त्रिपुरा सुन्दरी नगरपालिका कमिटीमा जनताहरू ढुक्क भएर बसिदिनु होला। अब नेकपा एमाले त्रिपुरा सुन्दरी सम्पूर्ण जनतालाई नेकपा एमालेमय गर्नेछ।
यही जनताले दुई तिहाईको बहुमतको सरकार बनाएको थियो, त्यसमा पनि धन्यवाद दिन्छु र धन्यवाद छ। र नेकपा एमाले पार्टी लगायत सम्पूर्ण हाम्रा अग्रजहरू सम्पूर्ण हुनुभएको छैन, तर टिकट के विजय नहुनुभएको साथीले पनि धेरै चित्त नदुखाउनु होला, किनकि नगरपालिकाको मूल खम्बा मेयर र उपमेयर नेकपा एमाले पार्टीको आइसकेपछि तपाईँहरूलाई टेवा पुर्याउनेछ र आशावादी भएर अहिले धैर्य भएर बसिदिनु होला। आउने चुनावी 84 चुनावीमा नि तपाईँहरूलाई नेकपा एमाले टिकट दिएर टेवा पुर्याउनेछ। त्यो टिकट टेवा पुर्याउनुको साथसाथै तपाईँ 5 वर्ष कार्यकालपछि निर्वाचित हुने कामलाई अहिलेदेखि तपाईँहरू जनता माझ गएर काम गर्ने जमर्को गर्नुहोला। र यदि मनाउन आउने मेयर र उपमेयरको धेरै होइन, थोरै खाजा नास्ता होला, सन्तोष मानेर तपाईँहरू खाएर आफ्नो घरमा।
मेयर उपमेयर एमाले पाइसक्यो जनताको हाँस्ने दिन आइसक्यो। मेयर उपमेयर एमाले पाइसक्यो जनताको हाँस्ने दिन आइसक्यो। जनताको हाँस्ने दिन आइसक्यो। पहिलो स्वागत मेयर उपमेयर, दोस्रो स्वागत ओडा त्रिपुरा सुन्दरी नगरपालिका एमाले अखडा। बाला पाङ्रा एकल वृद्ध एमाले पाल्या, खुसी साले सबजनाले एमाले भोट हाले। मेयर उपमेयर एमाले पाइसक्यो जनताको हाँस्ने दिन आइसक्यो। मेयर उपमेयर एमाले पाइसक्यो जनताको हाँस्ने दिन आइसक्यो। एमालेको मेयर उपमेयर जनताका बा आमा, एमालेका मेयर उपमेयर जनताका बा आमा, एमालेलाई बनाइराख्नु लाल किल्लाका खामा, एमालेलाई बनाइराख्नु लाल किल्लाको खामा, जहिले पनि विकासको बोकिरहनु झोला, जनतालाई तेरो मेरो नभनिदिनु होला। मेयर उपमेयर एमाले आइसक्यो जनताको हाँस्ने दिन आइसक्यो। मेयर उपमेयर एमाले पाइसक्यो जनताको हाँस्ने दिन आइसक्यो। जनताको हाँस्ने दिन आइसक्यो। विशाल पार्टी एमाले लिन्छ जनता जोगाई, मेयर उपमेयर ओडासम्म जनता सबको बधाई। पूर्व मुस्ताङ पश्चिम जुम्ला उत्तर तिब्बत चीन, विशाल पार्टी एमाले ल्याउँछ अब दिन। ए मेयर उपमेयर एमाले पाइसक्यो जनताको हाँस्ने दिन आइसक्यो। मेयर उपमेयर एमाले पाइसक्यो जनताको हाँस्ने दिन आइसक्यो।
पार्टी एमालेको सबै भर पर्या, छलमस्ता कोट माता सबको रक्षा गरे। मेरो उपमेयर कार्यक्रम गाउँ गाउँमै चलाम, मञ्चबाट बिदा हुन्छु सबैलाई सलाम। विशाल पार्टी एमाले भएछ, फेरि पनि यही पार्टी आएछ। विशाल पार्टी एमाले भएछ, फेरि पनि यही पार्टी आएछ, फेरि पनि यही पार्टी आएछ। धन्यवाद सबैलाई, नमस्कार।
विजय भएर विजय जुलुसका अध्यक्षज्यू र प्रमुख अतिथि केन्द्रीय सदस्य जिल्ला इन्चार्ज बदमी कुमारी बोहराज्यू र प्रदेश कमिटी सदस्य 2 लङ्कबहादुर साई र मेरो आदरणीय मामा नेकपा एमालेका संस्थापक नेता तुलाचन्द्र बुढाज्यू, प्रदेश कमिटी सदस्य र सचन्द्र दसालज्यू, पार्टी सहसचिवज्यू र हाम्रो काबा त्रिपुरा सुन्दरी नगरपालिकाका प्रमुखज्यू र हाम्रो विजय र्यालीमा उपस्थित हुनुभएका त्रिपुरा सुन्दरी नगरपालिकाका 11 वटाका मेरा दिदीबहिनी, दाजुभाइ र आमा बुवाहरूमा मेरो हृदयदेखि र मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई अभिवादन र नमस्कार भन्न चाहन्छु। आज म धेरै मैले आज भाषण गर्ने होइन र मैले आज शपथ पनि खाएको छैन र प्रमाणपत्र पनि लिएको छैन। त्यसैले मैले तपाईँहरूमा आज यो आमसभा पनि होइन र एउटै के हो भने विजय र्याली मात्रै हो। हजुरहरूलाई म के भन्न चाहन्छु भने हाम्रो पार्टी नेकपा एमाले प्रति आस्था गरेर र म नेकपा एमालेको एउटा जिल्ला कमिटीको सदस्यले नेकपा एमालेको टिकट पाएको हैसियतले मलाई आज अत्याधिक बहुमतले विजय गराउनु भएको छ र मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मेरो 11 वडाका सम्पूर्ण मतदाता 6375 मतदातालाई म एकमुष्ट हजुरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म हजुरको समस्या मैले अस्ति हजुरको गाउँ गाउँमा पुगेको छु, 39 गाउँमा मैले चाहिँ अभियानको क्रममा हजुरको घर दैलोमा पुगेको छु र तपाईँहरूका गाउँ गाउँका तपाईँहरूका वडा वडाका समस्याहरू मैले सम्पूर्ण बुझेको छु र मैले हजुरलाई चाहिँ अवगत एउटा मैले कुरा पनि एउटा हजुरलाई मैले गरिसकेको छु र मैले प्रमाणपत्र पाएर मैले शपथ खाइसकेपछि मैले त्रिपुरा सुन्दरी नगरपालिकाको कार्यभार सम्हालेर मैले चाहिँ मेरो आफ्नो कार्यकक्ष लिइसकेपछि म घुम्ने कुर्सीमा बसेर म एउटा तपाईँको चाहिँ नगरबाट म हजुरको चाहिँ समस्या बुझेको छु भनेर मात्रै म भन्ने मान्छे होइन, म भन्ने छैन। म मेरो अधिकार पाइसकेपछि म तपाईँको सम्पूर्ण गाउँ गाउँ टोल टोलमा म आफै पुगेर हजुरको समस्या के छ त मैले के गर्नुपर्ने छ, वृद्धलाई के गर्नुपर्ने छ, दलितलाई के कस्तो गर्नुपर्ने छ, युवालाई के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको गाउँ गाउँ, तपाईँहरूको टोल टोलमा, तपाईँहरूको माझमा आएर सम्पूर्ण काम म हजुरहरूलाई गर्नेछु भन्ने प्रतिबद्धता दिन चाहन्छु। हाम्रो पार्टी अध्यक्षज्यूले अहिले भर्खरै भन्नुभएको छ, मेरो डोल्पा जिल्लाका सम्पूर्ण पार्टीका साथीहरू, दलका साथीहरू धेरै बुद्धिजीवी नै हुनुहोला, कोही फटा पनि हुनुहोला। म बुद्धिजीवीहरूको सम्पूर्ण हरेक दलका बुद्धिजीवीहरूको सहमति सहकारी सल्लाह लिएर म त्रिपुरा सुन्दरी नगरपालिकाको 11 वडाको चाहिँ म विकासको कार्य म अगाडि बढाउनेछु। र सँगसँगै नेकपा माओवादी केन्द्रबाट चाहिँ विजयी हुनुभएको छ नारसिंह रोकाया, उहाँसँग पनि मेरो सहकार्य हुनुहुनेछ। त्रिपुरा सुन्दरीको मेयर मेरो पनि चाहिँ एउटा सहकारी हुनेछ। ठुलीभेरीको नेपाली काङ्ग्रेसको भए पनि सुवर्ण बुढा र काइकेको हाम्रो अङ्गद राणा, थर्का तानसेनको सेना गुरुङसँग पनि म सहकार्य गरेर जुम्ला मोटर बाटो, मुस्ताङ मोटर बाटोको बजेट आइरहेको छ, त्यो बजेटलाई पनि सहकार्य गरेर म यो डोल्पा जिल्लाबाट हुँदै हामी 5वटा चाहिँ नगरपालिका र गाउँपालिकाका हामी प्रमुखले चाहिँ सहकार्य गरेर यिनी काम पनि म अगाडि बढाउने एउटा सल्लाह हजुरलाई एउटा जानकारी गराएर उहाँहरूसँग सल्लाह गरेर एउटा हाम्रो मेन विकासको लागि हामी गर्नेछु। र म अहिले धेरै गफ हाँक्दिनँ, मैले अहिले शपथ पनि खाएको छैन र प्रमाणपत्र पनि लिएको छैन। त तपाईँको मेयर त हजुरले मलाई मेयर बनाइसक्नु भएको छ, अत्यधिक बहुमतले जिताइसक्नु भएको छ, म मेयर नै हुँ। अब मैले सम्पूर्ण मेरो चाहिँ अधिकार लिइसकेपछि हरेक कुराहरू तपाईँसँग बसेर तपाईँको गाउँ गाउँ, तपाईँको टोल टोलमा, तपाईँको घर घरमा आएर तपाईँको चाहिँ सम्पूर्ण दुःख सुख बुझेर म काम अगाडि बढाउनेछु। म नेकपा एमालेको सर्वहारा वर्गको चाहिँ नेतृत्व गरेको तपाईँको चाहिँ प्यारो मेयर हुँ, धोका धन्दा नमान्नुहोस् भन्दै म आज बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
आदरणीय उद्घोषक युवा कमरेड, हाम्रो जिल्ला कमिटीका सदस्यज्यू, आज यस त्रिपुरा सुन्दरी नगरपालिकामा हाम्रो स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गतेको निर्वाचन पश्चात हाम्रो प्यारो पार्टी नेकपा एमाले आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्माले नेतृत्व गर्नुभएको पार्टी नेकपा एमालेको यो नगर यो विजय सभा भन्नु पर्यो, विजय एउटा र्याली जिल्ला समन्वय प्रमुख हाम्रो शेरबहादुर बुढाज्यू, हाम्रो प्रदेश कमिटीका दुवै सदस्य तुलचन्द्र बुढा र लङ्कबहादुर साईज्यू, हाम्रा त्रिपुरा सुन्दरी नगरपालिकाका काबा प्रमुख, हाम्रो सचिवालयका सदस्य चन्द्रकुमारी बुढाज्यू, हाम्रो सम्पूर्ण पार्टीका उपाध्यक्ष लगायत सम्पूर्ण जनवर्गीय संगठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हाम्रो अहिले भर्खरै निर्वाचित हुनुभएका सम्पूर्ण वडा अध्यक्ष लगायत वडा सदस्य, सम्पूर्ण महिला दलित सदस्य कमरेडहरू, कमिटी हाम्रा नगर कमिटी सम्पूर्ण कमरेडहरूलाई मेरो तर्फबाट र मेरो पार्टीको केन्द्रीय कमिटीको तर्फबाट प्रदेश माननीयको हैसियतले यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। आदरणीय यस सभामा उपस्थित सम्पूर्ण मतदाता त्रिपुरा सुन्दरी वडा नम्बर 1 देखि 11 सम्मका मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत हाम्रा कर्मचारी साथीहरू, हाम्रो त्रिपुरा सुन्दरी नगरपालिकाको 2079 वैशाख 30 गतेको चुनावलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनलाई हाम्रो सुरक्षा निकायबाट पाल्नुहुने जनपदका सम्पूर्ण यहाँ प्रतिनिधि लगायत सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षाकर्मी दाजुभाइहरू र सशस्त्र प्रहरी बलका प्रमुख लगायत सम्पूर्ण दाजुभाइ तथा कर्मचारी साथीहरू, त्यसै गरी निर्वाचन आयोगमा हाम्रो निर्वाचन प्रमुख लगायत सम्पूर्ण कर्मचारी टिमहरूलाई मेरो हृदयबाट, मेरो पार्टीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नगरपालिकामा थुप्रै कर्मचारीहरू फरक फरक पार्टीका आज हाम्रा झोला बोकेर, माओवादीका झोला बोकेर, कङ्ग्रेसका झोला बोकेर हिँड्ने साथीहरूलाई पनि हाम्रो नगर उपप्रमुख, काबा प्रमुख, हाम्रो पार्टी, हाम्रो स्वर्गीय प्रमुख, सम्पूर्ण हाम्रा पार्टी कमिटीका मान्छेले कसैलाई तेरो मेरो नगरेर आज नगरको समृद्धिको लागि काम गर्नुभएको छ। म यहाँहरूको अगाडि छाती खोलेर भन्न सक्छु, हामी कसैलाई तेरो र मेरो गर्दैनौँ, भोलि पनि गर्दैनौँ।
आज पनि गर्दैन, हिजो पनि गरेनौँ, आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ। यहाँहरूसँग बाचा गर्न चाहन्छु। तर चुनावी प्रक्रियामा गइसकेपछि हामी कसैलाई धम्काएर, कसैलाई हप्काएर, कसैका टाउको फुटालेर, कसैका हात भाँचेर हामीले यो सिट प्राप्त गरेका पनि होइनौँ। आज विभिन्न किसिमको सम्पत्ति, पैसाको र पावरको, शक्तिको दुरुपयोग गरेर सत्ता प्राप्त गर्नेहरू भोलि जनताले आफै पाखा लाउनेछन्। म यहाँहरू हाम्रो आदरणीय उपस्थित सम्पूर्ण जनसमुदायहरू, मेरो बुवा आमा, मेरो दाजुभाइ दिदीबहिनी, मेरा छोराछोरी सम्पूर्णलाई भन्न चाहन्छु, हामी आज थोरै कमजोर अवस्थामा डोल्पा आज हाम्रो आफ्नै कारणले पर्यौँ। हाम्रा हिजो मन्त्री बनाएका मान्छेहरू, माननीय बनाएका मान्छेहरू केही कारण के हो त्यो उहाँहरूलाई नै थाहा होला, पार्टी छोडेर अलग बस्नु भएको अवस्था छ। आज ठुलीबेरीको कुरा हेर्दाखेरि हाम्रा जनता बिचल्ली परेको अवस्था छ। त्यति हुँदाहुँदै पनि हाम्रो ठुलीबेरीमा त्रिपुरा के अरे दुईटा तिब्लामा र जुफालमा हाम्रो दुईटा वडा जितेको छ। म ठुलीबेरी नगरपालिकाका सम्पूर्ण आदरणीय जनतालाई, त्यहाँका हाम्रा नेतालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू बीच अर्को कुरा गर्न चाहन्छु। से फोक्सुन्डो गाउँपालिका हाम्रो एकलौटे एक निर्विरोध भएको छ। आज हाम्रो त्यहाँको नेतृत्व, त्यहाँका इन्चार्ज आङबहादुर लामा, हाम्रो जिल्लाको पार्टीको अध्यक्ष शेरबहादुर बुढा लगायत हाम्रो सम्पूर्ण जिल्लाका पार्टीका साथीहरूको कारण हामीले से फोक्सुन्डो गाउँपालिका त्यस्तो दुर्गम विभिन्न किसिमका शङ्का आशंका गर्दा गर्दै पनि हाम्रो से फोक्सुन्डो गाउँपालिका नेकपा एमालेको लाल किल्ला बनाएको छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष शेरबहादुर बुढा, हाम्रा इन्चार्ज आङबहादुर लामा लगायत हाम्रो दिदीबहिनी, हाम्रो ठुलीबेरी, हाम्रो काइकेका दिदीबहिनी सम्पूर्णलाई त्यहाँको पार्टी कमिटी बनाउने हाम्रो आदरणीय नेताहरूलाई म हृदयदेखि सलाम गर्न चाहन्छु। त्यसै गरी काइके गाउँपालिका, छार्का ताङसुङ गाउँपालिका र डोल्पा बुद्धमा पनि हामीले प्रमुख नपाए पनि हाम्रो माथिल्लै भोटका माथिल्लै क नम्बर क्षेत्रका हाम्रा आदरणीय पार्टी अध्यक्ष, हाम्रो इन्चार्ज, पालिका इन्चार्जहरूले सङ्घर्ष गरेर जुन हाम्रो त्यहाँ जति हाम्रो जनप्रतिनिधिहरू सहज तरिकाले हाम्रो पार्टीलाई निर्वाचित गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि म पार्टीको केन्द्रीय सदस्य भए पनि मेरो आफ्नो क्षेत्रमा हेर्नुपर्ने भएको हुँदा, मेरो केही आफ्नै घरेसी समस्या पनि भएको हुँदा म यतै क्षेत्रमा बसेँ। हामी कोही पनि क नम्बर क्षेत्रमा म आफू पार्टीको प्रतिनिधि एउटा केन्द्रीय सदस्यको हैसियतले म त्यहाँ उपस्थित हुन सकिनँ। यहाँहरूलाई माफी माग्न चाहन्छु। धाँधली गरेर कतिपय ठाउँमा हार्यौँ। हाम्रा साथीहरू आज पीडित हुनुभएको छ। साथीहरू हिक्मत नहार्नुहोस्। हिजो हामी कुन ठाउँमा थियौँ, आज हामी कहाँ पुगेका छौँ, त्यो कुरा मूल्याङ्कन गर्नुहोस्। चुनाव हार्नु जित्नु ठुलो कुरा होइन। हामीले चुनाव हारे पनि अबको 5 वर्षको कार्यकालमा चुप्प लागेर बस्ने होइन। कमरेडहरू, जो जो कमरेडहरूले वडामा हार्नु भएको छ, वडा सदस्य अध्यक्षदेखि लगेर वडा सदस्यमा हार्नु भएको छ, तपाईँहरूको साथमा नेकपा एमाले छ, हामी छौँ। निष्पक्ष तरिकाले निस्वार्थ भावनाले जानेर बसे पनि जनताको सहयोग गर्न सक्नुहुन्छ। आज हामी मुट्केचुला गाउँपालिका 2074 को चुनावमा 5वटा वडासहित उपप्रमुख प्राप्त गरेर हामीले चलायौँ। हाम्रो पार्टीको जुन सिट प्राप्त भयो, आज हामीले त्यहाँ जति प्राप्त गरेका सिटभन्दा हामी आज तल झरेर बस्नुपर्ने बाध्यता भयो। त्यसमा हाम्रो पार्टीको पनि ध्यान पुगेन जस्तो लाग्छ। अर्को कुरा, जनप्रतिनिधि हुने साथीहरूले काम गर्ने क्रममा जनतालाई खुसी बनाएर जनताको सेवा गरेर अगाडि आउने जमर्को गर्नुपर्छ। हाम्रा पनि केही कमी कमजोरीले हामी पछाडि पर्यौँ भन्ने महसुस गरेका छौँ। हामीले अर्कालाई मात्रै दोष लाएर हामी पन्छिन सक्दैनौँ। गरेर हामीले अहिले त्रिपुरा सुन्दरीको 11 वडामा हामी जति वडाहरू घुमाएका छौँ, त्यहाँभित्र हाम्रै साथीहरू, हाम्रै पार्टी भित्रका साथीहरू फुटेको कारण र अर्को हाम्रै भित्रका साथीहरूलाई व्यवस्थापन गर्न नसकेका कारण र नेतृत्वले अलिकता हामी आफैले कार्यकर्ता नचिनेको कारण हामी पछाडि परेको महसुस गरेका छौँ। हामीले यहाँहरूप्रति क्षमा माग्नुपर्छ। किन भन्दाखेरि हामी पार्टीको नेतृत्व हौँ, हामीले सबै ठाउँ ध्यान पुर्याउन सकेनौँ, तर हाम्रो वडाबाटै आउने साथीहरूले राम्रोसँग तलै राम्रोसँग निर्णय गरेर को साथीलाई अगाडि सार्दा जित्छ भनेर यहाँहरूले छलफल गरेर ल्याउनु भन्दा पनि तछार मछार भएको अवस्था देखिन्छ।
यसमा कमी कमजोरी हाम्रै हो, यहाँहरूप्रति क्षमा माग्न चाहन्छु म। आज त्रिपुरा सुन्दरीको यो सुन्दर बस्ती, माता त्रिपुरा सुन्दरीको गात भएको बस्ती, आज हामीले विभिन्न किसिमका समस्याहरू झेल्दै, विभिन्न किसिमका सङ्घर्ष गर्दै हिजोको पार्टीलाई यो अवस्थामा 2074 सालमा माननीय धनबहादुर बुढालाई पनि सम्झिन चाहन्छु, माननीय नन्दसिंह बुढालाई पनि सम्झिन चाहन्छु। उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू 74को यही मञ्चमा माननीय राज्य मन्त्री धनबहादुर बुढा, प्रदेश माननीय नन्दसिंह बुढा पनि उहाँहरू यो कार्यक्रममा आउनुभएको थियो। आज उहाँहरूको उपस्थिति छैन। हाम्रो नगरको चुनाव हामीले कसैसँग एउटा औँला पनि नउठाएर हाम्रो नगरपालिकाको चुनाव सम्पूर्ण गराउन सफल रहनुहुने हाम्रो सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, निर्वाचन टोली कर्मचारी साथीहरू, यहाँका हाम्रा जनप्रतिनिधिहरू, हाम्रा सम्पूर्ण यहाँका स्थानीयवासीहरूलाई हृदयदेखि नेकपा एमालेको केन्द्रीय सदस्यको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै हाम्रो यो नगर सुन्दर नगर त्रिपुरा सुन्दरी माताले सबैलाई सबल सफल र जनताको सेवा गर्ने भावना जागरुक गर्ने अपेक्षा सहित यहाँहरूको कार्यकाल 5 वर्षको कार्यकाल सफल रहोस्। हाम्रा जुन जुन ठाउँमा हामी पराजित भएका छौँ त्यो ठाउँका साथीहरू पनि जनताको काममा, जनताको सेवामा हामीले कमी कमजोरी गरे महसुस गरेका छौँ। हामी रात दिन खटेर हामी त्यही समाजमा हामीले हरेस नखाएर त्यही जनसमुदायमा हामी के कारणले 2-4 मत 4-5 मतले तल पर्यौँ, यसको मूल्याङ्कन गर्दै हामी अगाडि बढ्नेछौँ। यहाँहरू पढ्नुहुनेछ, यहाँहरूसँग पार्टी छ, कमिटी छ, हामी सम्पूर्ण यहाँहरूसँग लाग्नेछौँ। हाम्रो पार्टीलाई फेरि आउँदो चुनावमा पहिलो पार्टी बनाउने गरी लाग्नेछौँ भन्ने मेरो आफ्नो प्रतिबद्धता सहित हाम्रो सम्पूर्ण कमरेडहरूलाई पार्टी निर्माणमा लाग्न हुन एउटा पार्टीको केन्द्रीय सदस्यको हैसियतले निर्देशन पनि गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
सम्पूर्ण वडा अध्यक्षज्यू, सम्पूर्ण सदस्य, वडा सदस्यज्यू, नवनिर्वाचित सदस्यज्यूहरू र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा हार्दिक नमस्कार छ। स्थानीय तह सदस्य निर्वाचन 2079।
यस त्रिपुरा सुन्दरी नगरपालिकामा आफूलाई जिम्मा दिएको कार्य सम्पन्नताका भव्यताका साथ सभ्यताका साथ इमान्दारीपूर्वक गरेको आफूले महसुस गरेको छु। त्यो मूल्याङ्कन हजुरहरूले गर्नुहोला, नवनिर्वाचित प्रतिनिधिज्यूहरूले पनि गर्नुहोला। त्यसको समीक्षा मैले पाऊँ। पालिकाहरूलाई मार्गनिर्देशक हुने खालको काम गरेर आफ्नो 5 वर्षकाललाई सुखद र फलदायी बनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण जनता जनार्दनको सेवामा समर्पित हुनुहोला र हुनुपर्छ। र यति भन्दै अब प्रमाणपत्र वितरणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु।
सबैजनाले है। ल बधाई छ। अब अध्यक्षज्यूहरू आउनु, यता यता। ल कमरेड, सफल कार्यकालको शुभकामना। हात मिलाउनुहोस्। त मिलाउनु पऱ्यो, हात मिलाउनु सरसँग। 2 नम्बर सफल कार्यकालको शुभकामना है। ल कमरेड, बधाई। 5को वडा अध्यक्ष कहाँ हुनुहुन्छ? ए 7को यहाँ आउनु, आउनु 7 नम्बर आउनु। 5को वडा अध्यक्ष कहाँ?
बधाई छ धेरै धेरै है।
म चाहिँ सबैभन्दा नगरपालिकामा उत्कृष्ट काम गरेको टोली हुँदाखेरि 2 कार्यकाल, ल सफल कार्यकाल, ल सफल कार्यकाल थाहा त ल बधाई छ कमरेड। उता ल बधाई छ कमरेड। ल बधाई छ है कमरेड। कमरेड, कमरेड।
नगरपालिका खुसी गर्नु होला है। काम आफ्नो दाहिने राम्रो काम गर।